सबैलाई है समग्रमा न्यानो अभिवादन। विशेष आज धेरै दिन पश्चात यो दार्जिलिङ प्रेस गिल्डमा हामी यहाँ उपस्थित छौँ र हामी यहाँ आउनुको कारण के छ भन्दाखेरि तपाईँको म जितेन राई, सभासद फुपसिरिङ पान्दाम समष्टि, साथै मेरो दाजु रूबेन दास प्रधान, सभासद सदर 4 समष्टिबाट हामी छौँ। र यो जुन अहिले यो दार्जिलिङ क्षेत्र, दार्जिलिङ डिस्ट्रिक्टभरिको नै यो जिटी इलाकाभरि नै यो जुन टिस्टाको आपदा छ त्यो सामाजिक सञ्जालहरूमा धेरै हामीले देखिसक्यौँ है, त्यसको अवस्थाहरू देखिसक्यौँ। र त्यो विषय लिएर नै एउटा यो 4 अक्टोबरमा जुन आपदा आयो त्यसको पश्चात जिटिए प्रमुख श्रीमान अनित थापा दाजुले एउटा हाई पावर कमिटी गठन गरिएको थियो। यसलाई एक्सपर्ट कमिटी पनि भनिन्छ है। र त्यो एक्सपर्ट कमिटीको I am one of the member अनि हाम्रो रूबेन दास प्रधानज्यू पनि त्यसको एक मेम्बर हुन्। र आज दुःखकोसँग हामी यो प्रेस मार्फत सबैलाई जनाइरहेको छौँ कि आज उपरान्त हामी यो जुन हाई पावर कमिटी छ त्यसबाट हामी यहाँबाट नै रेजिग्नेसन टेन्डर गरिरहेको छौँ। र यो हाई पावर कमिटीबाट हामी दुई भाइले किन रेजिग्नेसन दिनु पर्यो भन्ने कुराहरूको संक्षिप्तमा यो हाई पावर कमिटीले आजसम्म के के काम गर्यो, कस्तो प्रकारले यसको परिचालन भयो, त्यो बारेमा संक्षिप्तमा हाम्रो रूबेन दास प्रधानज्यूले तपाईँहरूको समक्षमा राख्नुहुन्छ।
नमस्कार है, म रूबेन दास प्रधान। र हाम्रो यहाँ जितेन भाइले भनेको जस्तो हामी त्यो जुन यो टिस्टा आपदा लिएर र टिस्टामा जुन चाहिँ 8 अक्टोबरमा 2023मा एउटा आपदा भइसकेपछि एउटा यस्तो प्रकारको फेरि फेरि फ्युचरमा पनि नहोस् या त यो भएको टिस्टालाई कसरी फेरि पुनर्निवास गरिन्छ, त्यहाँको होइन भिक्टिम्सहरूलाई कसरी फेरि रिहेबिलिटेट गर्ने भन्ने विषय लिएर एउटा हाई पावर कमिटी गठन गरिएको थियो जिटिए सभामा पास गरिएर। र यो पहल श्रीमान अनित थापाज्यूको नै हुन्थ्यो। र हामीले पनि एउटा विपक्षमा रहे तापनि एउटा राम्रो जनहितको उसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर हाम्रो पार्टीले एउटा निर्णय लिएर जितेन भाइ र मलाई त्यसमा रेकमेन्ड गरिएको थियो मेम्बरको लागि। र त्यसमा डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूदेखि लिएर यो रेलवे, एनएचपिसी, सिन्कोना, ग्राम पञ्चायत, ग्राम पञ्चायत समिति सबैको नै त्यसमा सहभागिता रहेको थियो। तर दुःखको कुरा के भन्दाखेरि त्यो एउटा जुन चाहिँ जिटिए सभामा पारित गरियो र जिटिए सभामा पारित गरेपछि जुन चाहिँ प्रकारले त्यसले काम गर्नुपर्ने, जुन चाहिँ कमिटीले काम गर्नुपर्ने त्यो चाहिँ भएन। र म तपाईँहरूलाई अलिकति क्रोनोलोजिकल प्रकारले यसलाई कसरी कहिले गठन भयो है, जसरी तपाईँहरूलाई थाहै छ 4 अक्टोबरमा त्यो घटना घटेको हो र त्यसको लगत्तै 2 हप्ता बादमा जिटिएको एउटा इमर्जेन्सी सभा डाकियो र त्यसमा विशेष गरी टिस्टा आपदा रिलेटेड मात्रै कुरा थियो र यो हाई पावर कमिटी त्यति बेला प्रस्ताव पारित गरियो। र त्यसको झन्डै अब 1-1.5 महिना बादमा चाहिँ त्यहाँ यो हाई पावर कमिटीको एउटा मिटिङ डाकियो, जो चाहिँ 18 तारिकको दिन चिठी काटिएको थियो। यो हाई पावर कमिटीको जो चेयरम्यान हुनुहुन्छ हाम्रो श्री अंशुल चौहानज्यू, उहाँको निर्देशमा। र 30 तारिक जनवरी चाहिँ प्रथम यसको मिटिङ दरबार हल लालकोठीमा डाकिएको थियो। तर केही कारणवश फेरि यसलाई एक दिन पछाडि सारिएर 1 फेब्रुअरीको दिन गरियो। र 1 फेब्रुअरीको दिन धेरै यसमा चर्चाहरू चलियो। एनएचपिसीले पनि आफ्नो पक्षमा धेरै कुराहरू राखे र यसलाई यो आपदा कसरी भयो र फ्युचरमा यसलाई कसरी यसको मिटिगेसन गर्नु सकिन्छ भन्ने कुरा धेरै राम्रो राम्रो विषयमा कतिवटा हाम्रो एनजिओ जस्तै हाम्रो प्रफुल्ल राउ दाजु wing commander, retired wing commander कालिम्पोङकोले पनि उहाँले आफ्नो पक्षमा राख्नु भएको थियो। र त्यो मिटिङमा एउटा के थियो भन्दाखेरि एउटा आशा लागेको थियो कि टिस्टामा जे घटना भयो त्यसको धेरै अब त्यसमा काम गरिन्छ भन्ने। र त्यो मिटिङको अन्तमा 15 दिनभित्रमा एउटा जोइन्ट भेरिफिकेसन टिम गएर फिजिकल भेरिफिकेसन तल गर्ने भन्ने निर्णय लियो र एक महिना बादमा फेरि दोस्रो मिटिङ हुने र यसलाई कस्तो प्रकारले यसमा स्टेटलाई पनि कस्तो प्रकारले हामीले चाप दिन सक्छौँ र एनएचपिसीले, रेलवेले, डिस्ट्रिक्टमा एडमिनिस्ट्रेसन कालिम्पोङले कस्तो प्रकारले काम गर्न सक्छ त्यसमा निचोडमा आउन सक्छ भन्ने एउटा डिसिसन भयो। तर त्यो दिनको त्यो मिटिङ एकदमै राम्रो भए तापनि त्यस पश्चात चाहिँ त्यहाँदेखि चाहिँ एकदमै छापचुप एउटा यो त्यो मिटिङ चाहिँ एउटा देखावटी गरेको जस्तो एउटा बृहत रूपमा एउटा कमिटी बनाएर टिस्टावासीहरूलाई पनि धेरै आशा देखाउने मात्रै भएको जस्तो हामीलाई आज चाहिँ अनुभव भयो। र हामीले यो धेरै दिन अगाडिदेखि हामीले प्रयास थियो कि यो फेरि यो कमिटीको मिटिङ होस्, अपडेट आओस्, टिस्टावासीहरूलाई पक्का एउटा ट्रान्सपरेन्ट रूपमा के भइरहेको छ, के हुनेवाला छ त्यो थाहा होस् भनेर हामीले धेरै प्रयास गरिरहेको थियौँ है। त्यसको म तपाईँहरूलाई यहाँ छोटकरीमा उदाहरण दिन्छु। हामीले त्यो मिटिङ भएपछि धेरै हामी पर्ख्यौँ, एक महिनाको पछि त्यो मिटिङ हुन्छ, 15 दिनमा भेरिफिकेसन को टिम जान्छ भनेर भएन। त्यहाँदेखिको हामीले त्यो फेब्रुअरी 1 तारिक भएको, त्यहाँदेखि हामीले 15 फेब्रुअरीमा त्यो भेरिफिकेसन कमिटी तल फिजिकल भेरिफिकेसन गरेर 28 फेब्रुअरीमा मिटिङ हुनुपर्ने, तर 25 तारिक मार्चसम्म पनि नहुँदा हामीले श्री अन्सुल चौहान जो चाहिँ चेयरम्यान हुनुहुन्छ यो कमिटीको, उहाँलाई एउटा रिमाइन्डर चिठी लेख्यौँ है।
15मा हुनुपर्ने मिटिङ
25 तारिक 3 महिनामा हामी दुईजनाले गरेर यो अहिले तपाईँहरूलाई हामी यो पनि दिन्छौँ र झट्टभन्दा झट्ट यो उस गरिया जाओस् र यो टिस्टाको जति पनि हुनुपर्ने कामहरू चाहिँ यो बर्खा लाग्नुभन्दा अगाडि नै हुनुपर्छ भनेर हामीले लेख्यौँ।
यहाँनिर
25 तारिक 3 महिनामा हामीले चिठी लेख्यौँ, त्यसको केही जवाब आएन, नबाट माथिबाट केही पहल भयो र 7 तारिक अप्रेलमा फेरि हामीले लेख्यौँ दोस्रो रिमाइन्डर, र त्यहाँ पनि केही नहुँदाखेरि त्यहाँदेखि त अब निकै बर्खा लाग्ने एकदमै टाइम आउनु थालिसकेको र हामी कमिटीमा भएकोले गर्दाखेरि चाहिँ दुईजना चाहिँ हामीले एकदम खुलेर आएर मिडियामा बोलेर या कहीँ उस केही गरेर गर्नु नसक्ने एउटा कमिटीको मर्यादालाई पालन गरेर हामी बसिरहेको थियौँ। तर हाम्रो पार्टीको तर्फबाट हाम्रो प्रेसिडेन्टले चाहिँ बारम्बार यो कुरा उठाइरहनु भएको थियो थ्रु मिडिया, टिस्टा गएर टिस्टाकोहरूसँग बात गरेर। त्यहाँदेखिको चाहिँ हामीले के सोच्यौँ भने अब जिटिएबाट यो नहुने रहेछ, जिटिएको केही पनि अब सायद जिटिएमा यो क्षमतै छैन कि बा गर्ने भन्ने हामीलाई लाग्यो र हामी 21 तारिक मेको दिन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा गयौँ है। त्यहाँ र म्याजिस्ट्रेटलाई पनि हामीले एउटा चिठी दिएको छौँ, डिएमलाई पनि, किन भन्दाखेरि यो आपदा दुईवटा डिस्ट्रिक्टलाई एफेक्ट गरे तापनि हाम्रो जिटिए एरियाको तर 90% भन्दा बेसी कालिम्पोङ डिस्ट्रिक्ट एफेक्टेड र कालिम्पोङ एडमिनिस्ट्रेसन नै यसमा सक्रिय छ र हामीले दार्जिलिङ डिएमलाई नगरेर कालिम्पोङ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई गएर हामीले कतिवटा यहाँनिर अपडेट्सहरू माग्यौँ, जसमा कि अहिले त्यहाँनिर रेस्टोर गर्नुको लागि बाटो अरू इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर के के चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनकोबाट भइरहेको छ, जो पीडितहरू छ उहाँहरूलाई रिहेबिलिटेट गर्नु लागि होइन के के उसहरू गरिरहेको छ, इनिसिएटिभहरू लिइरहेको छ र फ्युचरमा यस्तो नहोस् भनेर कस्तो प्रकारको प्रबन्धहरू मिलाउँदैछ भन्ने कुराहरू थियो।
ल्यान्डको स्ट्याटस
त डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हामीलाई 4 तारिक जुनसम्म पनि यसको केही अपडेट नदिँदाखेरि चाहिँ हामीले अब सायद यो एमसिसीले गर्दा पनि होला इलेक्सन चलिरहेको थियो भनेर हामी 4 तारिकसम्म फेरि पर्ख्यौँ 21 मेमा गएर र 5 तारिक जुनको दिन हामी लगत्तै गएर उहाँलाई फेरि भेट्यौँ र रिमाइन्ड गऱ्यौँ कि यो भन्दाखेरि उहाँले फेरि त्यही भन्नुभयो एमसिसीले गर्दा अलिक बिजी थिएँ र तपाईँहरूलाई म 2-4 दिनभित्रमै यो डिटेल्स दिइहाल्छु र यो डिटेल्स चाहिँ म as a district magistrate Kalimpong district एडमिनिस्ट्रेसनले जे जति गर्दैछ त्यसको मात्रै दिनु सक्छु, जिटिएको म केही पनि दिनु सक्दिनँ र एनएचपिसीको म केही दिनु सक्दिनँ भन्नुभएको थियो। र हामीले त त्यही पर्खिरहेको थियौँ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको आयो भने हामी एनएचपिसी जिटिएलाई फेरि अलग्गै लिने भनेर। तर हिजोसम्म पनि नआउँदाखेरि र अब अहिले त तपाईँहरूसँग एकदमै सबलाई सर्वविदित भएको कुरा हो कि अब टिस्टाको हालत फेरि अहिले यो बर्खाको सुरुवात मात्रै हो। यो अहिले यो त मनसुनको त अब खासै नेपाली महिनामा हेऱ्यो भने त भोलिदेखिको मनसुन सुरु हुने हो, तर अहिले नै भइसक्दाखेरि चाहिँ अब चाहिँ हामीलाई लाग्यो कि हामी यो कमिटीभित्र बसेर चाहिँ सायद हामीले, किनभने कमिटीमा बसेपछि कमिटीको मर्यादाभित्रै बस्नुपर्छ, हामीले कतिवटा कुरो कमिटीको कुराहरूलाई हामीले एकदमै सेयर पब्लिकली गर्नु पनि सक्दैनौँ र हामीले गएर दुईजना मात्रै कमिटीको मेम्बर्स गएर कहीँनिर हामीले के गर्नु पनि एउटा कमिटीको एउटा मर्यादा तोडेको जस्तो हुन्छ भनेर चाहिँ आज चाहिँ हामीले अब यो हामीलाई एकदम पूर्ण विश्वास भयो कि जिटिए चाहिँ सक्षम सायद त्यसमा छैन होला, जुन प्रकारले जिटिएले भनेको थियो या सोचेको थियो या आशा देखाएको थियो यो पीडितहरूलाई कि भविष्यमा यस्तो नहुनुको लागि पनि हामीले एउटा कमिटी गठन गरेर हामी काम गर्नेछौँ भन्ने।
त्यो टाइममा त जिटिए त सक्षम छैन त तपाईँले भइहाल्नु भयो। त्यो टाइममा त 25 करोड त बङ्गाल सरकारले त्यो टाइममा आपदामा दिएको भन्ने कुरा यो चाहिँ के हो, यसको चाहिँ अलिक विषयमा?
हजुर, यो जुन यो इमर्जेन्सी मिटिङ सभा जिटिए सभा भयो यही टिस्टा आपदा लिएर मात्रै, त्यसमा यो 25 करोडको कुरा निक्लिएको थियो र त्यसमा क्लियर एउटा त्यो सभामा पारितै के भएको थियो भन्दाखेरि यो 25 करोड चाहिँ डिजास्टरको हेडबाट आएको होइन, एउटा डेभलपमेन्टको हेडबाट आएको हो र यो 25 करोड चाहिँ नचलाइने भन्ने थियो। अब पैसा नै त आएको होइन, अलटमेन्ट जुन चाहिँ आएको थियो त्यसलाई चाहिँ यो नचलाउने भन्ने थियो। र त्यस बादमा जतिवटा पनि कुराहरू हुँदैछ होइन, यो आपदा रिलेटेड, जब एउटा कमिटी बनिसकेपछि चाहिँ त्यो कमिटीमा चाहिँ हुने मेम्बर्सहरूलाई चाहिँ थाहा हुनुपर्ने हो। जस्तै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन पनि यो कमिटीको मेम्बर हो, उहाँलाई चाहिँ उहाँसँग हामीले कुरा गर्दा उहाँले पनि भन्नुभयो म पनि एउटा इन्भाइटी मेम्बर मात्रै हो, जस्तो तपाईँहरू त्यहाँ मेम्बर हुनुहुन्छ म मात्रै पनि हो, र मलाई पनि तपाईँलाई जस्तो थाहा छैन मलाई पनि केही थाहा छैन भन्ने क्या। यो कमिटी चाहिँ एउटा एकदमै देखावटीको लागि मात्रै भएछ, जसमा जो चाहिँ आँखामा धुलो हाल्ने काम मात्रै भएछ भन्ने चाहिँ एकदमै प्रमाणित भयो। किन भन्दाखेरि अहिले पनि हेर्नुभयो भने टिस्टामा जति पनि जे पनि भइरहेको छ, हालैमा अस्ति डिजास्टर म्यानेजमेन्टको एक्जिक्युटिभ डाइरेक्टर श्री मोदक साहबले भन्नुहुँदै थियो कि रिहेबिलिटेसनको लागि 12-13 कति 15 करोड पैसा आएको छ र कसैलाई 7 लाख कसैलाई 12 लाखसम्म 104 जनाले पाउँछ भनेर।
12 करोड
तर त्यो पैसा कुन चाहिँ बेसिसमा आयो, कसले दिँदैछ? एनएचपिसीले त त्यो कम्पेन्सेसन दिँदैछ, तर एनएचपिसीले डाइरेक्ट भिक्टिम्सहरूलाई ह्यान्डओभर गर्ने हो कि त्यो भाया यो कमिटी या भाया जिटिए दिने हो, त्यो कुनै त्यसको क्ल्यारिटी नै छैन। र किन चाहिँ एकजनाले 7 लाख पाउँदैछ, किन 12 लाख पाउँदैछ, त्यसको स्ट्यान्डर्ड के अफ त्यो डिस्ट्रिब्युसनको मेजरमेन्ट कसरी गर्दैछ क्या, त्यो सब कुराहरूको केही यो कमिटीमा कहिले छलफलै भएन। र त्यसै विषयहरू त्यो कुराहरूको छलफल होस् भनेर चाहिँ हामीले दुई दुईपल्ट रिमाइन्डर दिँदा पनि यो कमिटीको कहिले पनि मिटिङ गर्नै भएन, रियाक्ट।
रियाक्ट भएन।
अहिलेसम्म त तपाईँहरू कमिटीभित्र भएकोले गर्दाखेरि तपाईँहरूले कमिटीको एगेन्स्टमा केही पनि बोल्नु भएको थिएन र प्रेसर पनि दिनु सक्नु भएको थिएन।
हजुर
तर अब कमिटीबाट रिजाइन गरेपछि तपाईँहरूको कस्तो प्रकारले प्लान छ कि प्रेसर दिनु जिटिएको लागि या त यो हाई पावर कमिटीमाथि प्रेसर दिनुको लागि के के प्लान गरिराख्नु भएको छ तपाईँ?
हजुर, धेरैवटा कुरोहरू जस्तै मैले अहिले भनिहालेँ तपाईँलाई, जुन चाहिँ अब एक्जिक्युटिभ डाइरेक्टरले अस्ति अन मिडिया अनाउन्समेन्ट गर्नुभयो कि यति करोड कम्पेन्सेसन आउँदैछ र हामी त्यसलाई यस्तो प्रकारले डिस्ट्रिब्युसन गर्दैछौँ भनेर, र उहाँलाई रिपोर्टरहरूले सोध्नु पनि भएको थियो लिस्ट के छ तपाईँहरूकोमा भन्दा, ए कस्तो प्रकारको लिस्ट छ भन्दाखेरि उहाँले मेरोमा अहिले लिस्ट छैन, त्यो त अफिसमा छ भन्ने प्रकारले गर्नुभएको थियो। र हामी कमिटीबाट बाहिर निक्लिएपछि एउटा एज अ पोलिटिकल पार्टी जो जनहितमा एउटा उस गर्नेमा चाहिँ हामीले गएर अब त्यो लिस्टहरू उहाँबाट लिनु सकिन्छ होइन, एउटा पब्लिक रिप्रेजेन्टेटिभको हिसाबमा, नत्र आरटिआई गरेर हुन्छ के हुन्छ होइन। जस्तै एउटा उदाहरणको रूपमा के भने अब जस्तै हामी यो कमिटीमा भएकोले गर्दा हामीले मिडियामा आएर कतिवटा कुराहरू योहरू बोल्नु सकेको थिएनौँ कि, तर यसको हामी अब छानबिन गर्छौँ। 4 तारिक त्यहाँ जब डिजास्टर भयो, 4 तारिकदेखि लिएर लगभग 3 महिनासम्म त्यहाँनिर त्यो जति पनि डेब्रिसहरू थियो त्यहाँनिर त्यसको क्लियरिङको काम चल्यो। त्यो हरेक सङ्घ संस्था एउटा व्यक्तिगत रूपमा पनि र हाम्रो अनित थापाज्यू आफै खुद बस्नु भएर उहाँको हरेक पार्टी, उहाँको पार्टीको हरेक शाखा समष्टिबाट आएर त्यो माटोहरू निकाल्ने कार्यक्रम भएको थियो त्यहाँ। तर हालैमा हामीले अब यसको हामी अलिकति डिटेल्समा खोज्नु जो बाँकी नै छ, तर हेर्दाखेरि यो सायद अप्रेल महिनामा होला एउटा टेन्डर भएको छ। टेन्डर पनि एउटा ठुलो अमाउन्टकै टेन्डर आउट भएको छ। त्यसमा immediate clearance of river bed materials due to Gulf event on 4 October भनेर भनिएको छ। र यो टेन्डर त्यही माटो मैला निकाल्नेको लागि भएको थियो कि या यो बेग्लै थियो, कहाँ भएको थियो, त्यस्तो कुराहरू क्या। अब यस्तो यो टेन्डर हुँदै थियो टिस्टा आपदा रिलेटेडै त्यसको उसमा भने कमिटीमा चाहिँ कहिले पनि यस्तो चर्चाहरू पनि भएन, मौकै भएन यहाँ।
होइन, टेन्डर भएको त यहाँ छ, डिटेल्सहरू सबै छ।
तपाईँहरू दुईजनाको मेन उयो दिनु चाहिँ रिजाइन दिनु मेन मोटिभ चाहिँ यही नै हो, यही कारणले गर्दा कमिटी।
होइन, एक्चुअली के सोचेको थिएँ नि भाइ, मेन चाहिँ आज जुन हाम्रो दाजुभाइ दिदीबहिनीले टिस्टामा भोगिरहेको छ है, त्यो माथि हाम्रो पूर्ण सहानुभूति छ है, सहानुभूति छ। र विशेष कुरो के भन्दाखेरि यहाँ चाहिँ के भयो भन्दाखेरि यत्रो डरलाग्दो बाढ आयो है, त्यसले धेरैजना मान्छेको जीवनलाई नै परिवर्तन गरिदियो होइन र। र कतिले आफ्नो पुँजी, जीवनभर कमाएको पुँजी नै त्यहाँ खोलाले बगाएर लग्यो। मेन चाहिँ के हो भन्दाखेरि हामी चाहिँ के देख्छौँ, म as a person, as a member of GTA के देख्छु भन्दाखेरि it is a sheer incompetence of हाम्रो चिफ हो। बुझ्नु त, यदि जिटिए राम्रो चल्यो भने, यदि भोलिको जिटिएले प्रगतिशील कामहरू गर्यो भने त्यसको श्रेय स्वयं हाम्रो अनित दाजुलाई जान्छ होइन, किनभने ऊ प्रमुख, ऊ क्याप्टन हो है। र आज हामी दुईजना पनि त्यही प्रकारले नै त्यो कमिटीमा गएको थियौँ कि त्यहाँ राहत होस्, राहत भएर मान्छे सेटिस्फ्याक्सन होस् होइन, सेटिस्फाई भएपछि हामीले उनीहरूलाई पुनर्वास गर्न सकौँ। तर के भयो भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट चाहिँ एउटा बुझ्नुपर्ने, हाम्रो मान्छेले बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि त्यसलाई डिजास्टर घोषणा गरिएन।
है। र हामी एउटा कमिटीको मेम्बर भएर चाहिँ हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि हुनु त भएन, सायद हाम्रो जो नयाँ डिएम हुनुहुन्छ डिस्ट्रिक्ट दार्जिलिङको, उसको फर्स्ट मिटिङ थियो माथि, she was present out there in that meeting. र त्यहाँनिर हामीले सोध्यौँ पनि किन डिजास्टर चाहिँ यसलाई घोषणा भएन, बुझ्नुभयो त? कालिम्पोङको त आउनु भएन डिएम है। As per the disaster management act of के अरे तपाईँको जुन हाम्रो West Bengal disaster management act छ, आपदा त कसले घोषणा गर्नुपर्छ भन्दा डिएम स्वयंले गर्नु पऱ्यो नि त, के कसो भने चाहिँ। तर कालिम्पोङको डिएमले पनि गरेन, दार्जिलिङको डिएमले पनि गरेन, किन गरिएन भनेर चाहिँ पत्रचारहरू हुँदैछ भन्ने कुरा है। 4 तारिक त्यस्तो आपदा आयो, त्यसको 2-3 दिन बादमा इमर्जेन्सी मिटिङमा यो कुराहरू डिस्कस भएको हो। र हामीले सोचेको थियौँ कि यो जुन एक्सपर्ट कमिटी अथवा हाई पावर कमिटी भन्छ त्यो कमिटीलाई चाहिँ लिएर चाहिँ डेलिगेसन जान्छ होला, हामीलाई लान्छ होला है, कि स्टेटमा गएर जुन मिनिस्ट्री छ त्यो मिनिस्ट्री कन्सर्न मिनिस्ट्रीको मान्छेहरूसँग बात गरेर चाहिँ यसलाई चाहिँ डिजास्टर घोषणा गरिन्छ होला भन्ने हाम्रो आशा पनि थियो, बुझ्नुभयो त? एज वेल एज त्यहाँ मात्र होइन, सेन्ट्रल पनि छ नि त, एनडिआरएफ पनि छ नि त होइन, एसडिआरएफ छ भने एनडिआरएफ पनि छ। र हामी त्यहाँ गएर चाहिँ यसलाई चाहिँ डिजास्टरमा घोषणा गराउन सक्छौँ कि भन्ने पहल पनि हुन्छ भन्ने हाम्रो थियो। हेर्नुहोस्, आज यो डिजास्टर घोषणा भएको भए नि money management was very small issue. अब डिजास्टरै घोषणा भएको छैन, पैसा कहाँबाट आउँछ तपाईँहरूले भन्नुहोस्? इर्कोनले कति दिन्ला, एनएसपिसीले कति दिन्ला, उहिलेदेखि दिँदै आएको। तर यो त खास त नेसनल डिजास्टर हाम्रो जुन छ डिजास्टर हो नि त। डिजास्टर भए चाहिँ त्यो एक्टले भेट्थ्यो अनि फन्ड म्यानेजमेन्टको केही प्रब्लम हुन्थेन। अहिले सुन्दै आउँदैछौँ हामीले, डिएम साहबले स्वयं भन्नुभयो, कालिम्पोङको डिएम साहबले के भन्नुभयो भन्दाखेरि हामीले सोध्यौँ कि ल्यान्ड एक्विजिसन, हेर्नुहोस् है, सबैभन्दा लामो प्रोसेस चाहिँ के हो भन्दाखेरि जो भिक्टिम्सहरू छ, जसले आफ्नो घरबार त्यो बगाएर लग्यो, उनीहरूलाई फेरि रिहेबिलिट गर्नु हो। त्यसको लागि चाहिँ acquisition of land is very important, ल्यान्डलाई acquire गर्नु इम्पोर्टेन्ट छ नि। आज डिएम साहब स्वयंले भन्नुहुँदैछ कि डिफेन्सले दिनु मानेको छैन, फरेस्टले दिनु मानेको छैन। यो त त्यो लेभल डिएमको उस हो नि त, is the collector, बुझ्नुभयो त? र यो कारणले गर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि हामी यो कमिटीमा बसेर काम गर्नु सक्दैनौँ। आज उपरान्त हामी यो कमिटीमा बसेर काम उस गर्नु सक्दैनौँ। र के पनि हुन्छ भन्दाखेरि अलिकति हाम्रो मोरलले पनि हामी सकेनौँ क्या त, एउटा मोरालिटी हुन्छ नि त होइन। यत्रो भइरहेको छ, मान्छे त्रासमा बाँचिरहेको छ, this committee is doing nothing, के पनि काम नगरिछ होइन। र तपाईँले मोहन दाजुले जुन क्वेसन सोध्नुभयो, तपाईँहरूले अब के गर्नुहुन्छ भन्ने कुरा छ, त्यो चाहिँ हाम्रो पार्टीगत हिसाबले एज वेल एज हाम्रो जुन as a citizen of Darjeeling है, टिस्टावासीहरूको लागि जे गर्नु छ हाम्रो तर्फबाट जे गर्नु सक्छौँ हामी, त्यो हामी गरेको हुन्छौँ।
तपाईँहरूले इन फ्रन्ट अफ मिडिया मात्रै यो तपाईँहरूले मतलब उयो गर्नुभएको कि रिजाइन दिनुभएको कि यो कमिटीबाट तपाईँहरूले लिखित पनि
हामी लिखित हामी पठाउँदैछौँ।
होइन, लिखित पठाउँदैछौँ है, र यो प्रेस मिडियाको मार्फतबाट सायद उहाँहरूले पनि थाहा पाउनुहुन्छ होला है। र विशेष कुरो चाहिँ म तपाईँलाई यही भन्छु, यो आपदा हो, हामीले पोलिटिकलाइज गर्नु खोजेको होइन, हाम्रो मान्छे भुक्तभोगी छ। तर आज हामी जस्तो व्यक्तिहरू यहाँनिर नबोल्दाखेरि यो जसले लिडरसिप गरेको छ सबैमाथि लान्छना आइरहेको छ, यो नहोस् होइन। यो जुन डिएमकोमा हामी दुई दुईपल्ट गयौँ, त्यो जिटिए फन्डबाट गएको होइन, यो हाम्रै गोजीको पैसाले गएको होइन, आफ्नै पैसा हालेर के हुँदैछ कसो हुँदैछ, because 90% of the land is affected in Kalimpong and Kalimpong DM should be answerable हो किन भन्नुहोस्। उसलाई सोद्धाखेरि जिटिए भन्छ है, जिटिएमा we are the part of GTA, यहाँनिर केही पनि भएको छैन।
त्यो के अरे
अब फेस सेभिङ ट्याक्टिक्स भन्ने त होइन होला नि तपाईँहरूको
कसको हाम्रो फेस सेभिङ ट्याक्टिस भन्नु, फेस सेभिङ ट्याक्टिस भन्नुभयो तपाईँले, त्यो पनि सोच्छ मान्छेले होइन।
तपाईँहरूले प्रे गरेर प्रेसर दिनु सक्नुहुन्छ नि त।
तपाईँले होइन होइन त्यो होइन, तपाईँ अलिक ढिलो आउनुभयो है, तपाईँले बुझ्नु भएन। त्यस्तो भए हामी मिडियामा कहिले पनि आउँथेनौँ र हामीले दुई दुईवटा लेटर दिएछौँ